विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ एफपिओको रिजल्ट कहिले आउँछ यसको बारेमा आज तपाईहरुलाई जानकारी दिनेछु। त्यसैगरी अहिलेको मार्केट प्राइस कति छ र यदि तपाईलाई पर्यो भने कति प्रोफिट हुन्छ यसको बारेमा जानकारी दिनेछु। त्यसैगरी अर्को कम्पनी रहेको छ प्योर इनर्जीले पनि अब आइपिओ निष्कासन चाहिँ गरिसकेर समाप्त हुने आज अन्तिम मिति डेट रहेको छ र यसको बारेमा जानकारी दिनेछु। कतिले चाहिँ आवेदन दिएका छन् भन्ने बारेमा जानकारी दिनेछु। र पहिलो कम्पनी चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्थाले चाहिँ एफपिओ जारी गरेर निष्कासन गरेर तपाई हामीले चाहिँ अप्लाई गरिसकेका छौँ, अर्थात् आवेदन दिइसकेका छौँ। यसको चाहिँ मिति समाप्त भइसकेको एक हप्ता झन्डै झन्डै एक हप्ताभन्दा क्रस गरिसकेको छ, एक हप्ताभन्दा बढी भइसकेको छ, एक हप्ताभन्दा बढी बितिसकेको छ। अब यसले चाहिँ एफपिओ रिजल्ट चाहिँ बाँडफाँड गर्ने भएको छ, मिति सार्वजनिक गरेको छ। र यसमा चाहिँ तपाईँले चाहिँ हेर्नुहुन्छ भने यसको रहेको छ तपाईँले चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ capital Nepal SBI merchant capital रहेको छ। यसमा तपाईँले चाहिँ यसमार्फत तपाईँले जानकारी लिन सक्नुहुन्छ। र यो विन नेपाल लघुवित्त वित्तीय संस्थाले चाहिँ 100 रुपियाँ अङ्कित मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन एफपिओ निष्कासन गरेको थियो। जहिले पनि एफपिओ ल्याउने कम्पनीहरू थोरै हुन्छन्, त्यही भएर चाहिँ बोल्दाखेरि पनि आइपिओ नै आइरहेको हुन्छ र प्राय कम्पनीहरूले चाहिँ सुरुमा आइपिओ ल्याउने गर्दछन्। र 100 रुपियाँ अङ्कित मूल्य बराबरको एफपिओ निष्कासन गर्ने क्रममा चाहिँ तपाईँले मात्र 1000 रुपियाँ लगानी गरेर आइपिओ भर्ने हामीले चाहिँ भरेका थियौँ। त्यसै गरी अब यसको चाहिँ किताको कुरा गर्ने हो भने 51,295 किता चाहिँ निष्कासन गरेको थियो, मात्र 51,295 किता। अब कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने मात्र 5,129 जनालाई मात्र पर्ने हो है। 10-10 किता चाहिँ 5,129 जनालाई पर्ने हो भने 11 किता पनि पर्नेछ। कतिजनालाई? 5 जनालाई है, 5 जनाले 11 किता पर्नेछ है। यदि तपाईँले बाठो भएर तपाईँले चाहिँ 11 किता भर्नुभएको थियो भने तपाईँलाई पर्न सक्छ। मैले भरेको छु है साथीहरू। अब किनभने अब थोरै पर्नेछ, मात्र 5,000 पर्ने हो। 5,000लाई पर्दाखेरि धेरै व्यक्तिहरूले के बुझ्छन् भनेपछि आइपिओ खासै पर्दैन, एफपिओ पर्दैन, मात्र 5,000लाई छ भनेर भर्नेले 11 किता चाहिँ खासै भर्दैनन्, थाहा पनि हुँदैन 11 किता छ कि छैन, 11 किता चाहिँ कतिजनालाई पर्छ भनेर। कुनैमा अब यसमा चाहिँ अलिकति किता बचेको कारणले गर्दाखेरि 11 किता चाहिँ पर्ने भएको र अरू कम्पनीहरूमा चाहिँ खासै त्यस्तो हुँदैन। र मैले चाहिँ 11 किता भरेको छु। यदि तपाईँले भर्नुभएको छ भने पर्न सक्छ है त। धेरैले भरेका छन् भने चाहिँ चान्स हुँदैन, अलि थोरैले भरेका छन् भने अलिकति चान्स चाहिँ बढेर जान्छ। त्यसको लागि चाहिँ हामीले 20 किता भर्नुपर्ने हुन्छ, 2000 चाहिँ लगानी चाहिन्छ है त, त्यो रहेको छ। त्यसै गरी अब तपाईँले चाहिँ यसको कुरा गर्ने हो भने सेकेन्डरी मार्केटमा अहिलेको मूल्य अनुसार यसको रहेको छ 3000 आसपासमा रहेको छ। अस्ति यसको चाहिँ मूल्य 3100सम्म पुगेको थियो भने अहिले अलिकति डाउन भएको छ, किनकि अब एफपिओ रिजल्ट आउँछ, रिजल्ट आएपछि यसको चाहिँ सेयर चाहिँ थप हुनेछ, थपिनेछ है, सेयरको यसको चाहिँ किता चाहिँ थपिनेछ सेकेन्डरी मार्केटमा, त्यही भएर अब अलिकति घट्न सक्छ। र तपाईँले चाहिँ सर्टमै बेच्दाखेरि एकदम प्रोफिट हुनेवाला छ है। यदि पर्यो भने तपाईँलाई सर्टमै बेच्नु होला र तपाईँले चाहिँ राम्रो चाहिँ प्रोफिट लिन सक्नुहुन्छ। झन्डै झन्डै 30,000सम्म चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। र अब भर्ने व्यक्ति कति थिए त यसको कुरा गर्ने हो भने 17 लाख व्यक्तिले चाहिँ भरेका छन् है। यो एफपिओ आइपिओ बराबर चाहिँ भरेका छन्, मात्र पर्ने कति हो 5,119 जनालाई पर्ने हो भनेपछि थोरै लाई पर्ने, तर 17 लाखले भरेका छन् भनेपछि झन्डै झन्डै यसको चाहिँ 340 गुणा चाहिँ परेको छ आवेदन। 340 गुणा भनेको के हो त भन्दाखेरि यो तपाईँले चाहिँ 340 जनालाई छान्दाखेरि मात्र एकजनालाई पर्ने हो क्या, 340 जनालाई भित्रबाट एकजनालाई पर्ने हो। अब 340 जनामा एकजनालाई पर्छ, फेरि अर्को 340 जनामा एकजनालाई पर्छ, त्यसै गरी अर्को 340 जनामा एकजनालाई यसरी पर्ने हो भनेपछि एकदमै चान्स थोरै छ। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने मात्रै तपाईँलाई पर्न सक्छ है त। विन नेपाल लघुवित्त वित्तीय संस्थाको अब चाहिँ यसको रिजल्ट कहिले आउँछ भन्ने कुरा गरौँ। र यसको चाहिँ एफपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ Nepal SBI merchant bank capital रहेको छ। र यसका अनुसार चाहिँ यसको जानकारी अनुसार पब्लिस डेट चाहिँ यसको बिहिबार 4 गते, बिहिबार चाहिँ छिटो आयो भने बिहिबार 4 गते आउन सक्छ, यदि ढिलो गर्यो भने शुक्रबार चाहिँ 5 गते आउन सक्छ भन्ने छ। यदि प्राविधिक त्रुटिका कारण यो पनि आउन सकेन भने आइतबारसम्म चाहिँ अवश्य नै आउनेछ है त। है बिहिबार र शुक्रबार चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। बिहिबार या शुक्रबारमा भिडियो पनि अपलोड गर्नेछु त्यतिखेर। त्यसै गरी अब चाहिँ यो रह्यो जानकारी। त्यसै गरी अब प्योर इनर्जीको पनि अब आज अन्तिम डेट रहेको छ र तपाईँले भर्नुभएको छ कि छैन, यदि भर्नुभएको छैन भने तपाईँले चाहिँ अवश्य नै छिटोभन्दा छिटो भरिहाल्नु होला, किनकि आज अन्तिम डेट रहेको छ। र यसको किताको कुरा गर्ने हो भने 11,95,200 किता चाहिँ निष्कासन गरेको छ भनेपछि एकदमै धेरै हो। भर्खरै मैले विन नेपालको कुरा गरेँ र विन नेपालको भन्दा यो प्योर इनर्जीको चाहिँ धेरै हो भनेपछि कतिजनालाई 10-10 किता पर्छ भन्ने कुरा गर्ने हो भने 1,19,520 जनालाई है, 1,19,520 जनालाई पर्ने हो है त। 1,19,520 जना भने एकदमै धेरै हो। भर्खरै विन नेपालको कति थियो, मात्र 5,000। अब कतिजनाले आवेदन दिएका छन् अहिलेसम्म कुरा गर्ने हो भने आवेदन 16,34,000ले चाहिँ आवेदन दिइसकेका छन्।
अझै आवेदन आज थपिनेछन्, झन्डै झन्डै कति थपिन्छन्, 1 लाख जति थप्यो भने 17 लाख पुगिहाल्छ है त, 17 लाख पुगिहाल्छ। र प्रोफिटको कुरा गर्ने हो भने चाहिँ तपाईँलाई 10,000देखि 20,000सम्म चाहिँ प्रोफिट हुनसक्छ। योभन्दा अगाडिको तपाईँले चाहिँ हेर्नुहुन्छ भने तपाईँले चाहिँ जस्तै Guardian Micro Life Insurance Company लिमिटेडको चाहिँ आइपिओ झन्डै झन्डै 26,000मा पुगेको थियो है, 1,000 लगानी 26,000 पुगेको थियो भने यो पनि के रहेको छ, प्योर इनर्जी कम्पनी लिमिटेडको पनि यो चाहिँ बढ्न सक्छ। यसको प्रोफिट चाहिँ तपाईँलाई राम्रै हुनसक्छ, 10,000देखि 20,000सम्म मजाले प्रोफिट हुनेछ। र योभन्दा अगाडिका कम्पनीहरू, अरू कम्पनीहरू जस्तै Crest Micro Life Insurance Company, त्यसै गरी अर्को रहेको छ Nepal Micro Insurance Company Limited रहेको छ। यी कम्पनीहरूले चाहिँ सर्किटमा सर्किट हानिरहेका छन् र तपाईँले चाहिँ बढ्न दिनुहोला, नबेच्नुहोला। अहिले मजाले यी कम्पनीहरू पनि माथि पुग्नेछन् है त, 25-26 हजार पुग्नेछन् मजाले र 20,000सम्म ढुक्क नै पुग्नेछन् र योभन्दा माथि पुग्यो भने तपाईँले चाहिँ सर्टमा बेच्न सक्नुहुन्छ, मजाले बढ्न दिनुहोला, अहिले चाहिँ होल्ड गरेरै राख्नुहोला। त्यसै गरी अर्को छ ओम मेगासिटी फार्मास्युटिकल पनि लिस्टेड भएको छैन। अब यो लिस्टेड भयो भने फेरि अर्को भिडियो पनि ल्याउनेछु। आजको लागि यी दुईवटा जानकारी यति नै। हस्त धन्यवाद, नमस्कार।